नमस्ते आदरणीय श्रोता वृन्द, आज हामी सन्जिबनी अनलाइन युट्युब च्यानल मार्फत आज विशेष कार्यक्रमको बीचमा हामीले विशेष पाहुनालाई बोलाएका छौँ। हामी सबैले सुनेका होला या प्रत्यक्ष अप्रत्यक्ष अर्गानिक वर्ल्ड ग्रुप प्राली नेपालमा दर्ता मान्यता प्राप्त आफ्नै कम्पनी भएको भनेर तपाईहरुले सुन्नुभएको होला। आज त्यो कम्पनीले आफ्ना सेवा विस्तार गर्ने क्रममा दाङको तुलसीपुरबाट प्रदेश 5 ख को प्रादेशिक कार्यालय राप्ती सन्जिवनी अर्गानिक सेन्टर दाङबाट धेरै ठाउँहरूमा आफ्ना ब्रान्च डिलर विस्तार गरेर सेवा विस्तार गरेको छ। यो अवसरमा आज यो झन्डै 2075 साल वैशाख 17 गते यस प्रदेश 5 ख को प्रादेशिक सम्पर्क कार्यालय स्थापना भएर आज यो आएको यो दौरानमा हामी यस कार्यालयलाई व्यवस्थापन गर्दै कुशल लिडरको भूमिका निर्वाह गर्दै या आउनुभएको व्यक्तित्व या तपाईँ हाम्रो सबैको एउटा स्वास्थ्य समृद्धि खुसीको अभियानलाई बोकेर अगाडि बढिरहनु भएको व्यक्तित्व यो अभियन्ता ओडब्ल्यू नेपालको अभियन्ता आज तपाईँ हाम्रो सामु आउनुभएको छ। सर्वप्रथम यो आजको यो अभियानमा आउनुभएको उहाँ आजको अभियन्ता ओडब्ल्यू नेपालको एउटा लिडर व्यक्तित्व दुर्गा बहादुर ओली सरलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्कार,
धन्यवाद। आज उहाँले तपाईँ हाम्रो बिचमा उपस्थित जनाइसक्नु भएको छ। आजको कार्यक्रम हामी सन्जिबनी अनलाइन टिभीको सहयोगमा हामीले आजको यो कार्यक्रम गर्न लागिरहेका छौँ र यसलाई हामीलाई यो पनि जानकारी प्राप्त भएको छ। आज राप्ती सन्जिवनी अर्गानिक सेन्टर आज वैशाख 17 गते दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गर्न लागेको छ, पुरा गरेको छ दोस्रो वर्ष। यो अवसरमा पनि यस हाम्रो प्रादेशिक ख सम्पर्क कार्यालय या पश्चिम यतातिरको सम्पर्क कार्यालयहरूमा आफ्नो ओडब्ल्यू नेपालको अभियानलाई सञ्चालन गर्ने क्रममा यो राप्ती सन्जिवनी अर्गानिक सेन्टर सञ्चालन गरेर सेवा विस्तार गर्ने व्यक्तित्व हुन्छ। अब उहाँ थोरै समय नै तपाईँ हाम्रो नमुनाको पात्र बन्नुभएको छ र तपाईँ हामीलाई एउटा अनुकरणीय विषय पनि भएको छ। अवश्य पनि ओडब्ल्यू नेपाल के हो, कस्तो हो भन्ने कुरा छ। हामी स्वास्थ्य समृद्धि खुसीका कुरा यति बेला मानिसलाई अति आवश्यक र नभई नहुने जीवन्त सवालसँग जोडिएका सवालहरू छन्। त्यस कारणले पनि यस ओडब्ल्यू कम्पनीले ती सवाललाई पनि समेटेको कारणले आज उहाँबाट हामीले आजको विशेष पाहुनाबाट ती कुराहरू तपाईँ हामी बिचमा राख्नुहुनेछ, हामी पाउनेछौँ। सर्वप्रथम यो अवसरसँगै आज संयोग पनि भन्नुपर्छ, यस राप्ती सन्जिवनी अर्गानिक सेन्टरका प्रबन्धक निर्देशक तथा आजको विशिष्ट पाहुना दुर्गा बहादुर ओलीको आज जन्मदिन पनि परेको हामी थाहा पायौँ। त्यस कारणले तपाईँ हामी सबैको तर्फबाट र हाम्रो समग्र हामी श्रोताहरूको तर्फबाट उहाँलाई हार्दिक शुभकामना हजुरलाई त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो राप्ती सन्जिवनी अर्गानिक सेन्टर दोस्रो वर्षमा को वार्षिक उत्सवमा पाल्नुहुने कम्पनी डाइरेक्टर उडज नेपालका कम्पनी डाइरेक्टर रोशन कुमार लामाज्यू, खड्ग योजनज्यू, सङ्गीता घिसिङज्यू र हाम्रो यो वार्षिक उत्सवमा पाल्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो अर्गानिक वर्ल्ड ग्रुप प्रणालीको प्रोडक्ट सेवन गरिराख्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र उडज नेपालका MR manager, AM, RM, OLP, NOLP साथीहरू सबैमा अर्गानिक वर्ल्ड ग्रुप प्रालीको तर्फबाट र स्वयं म दुर्गा बहादुर ओलीको तर्फबाट यहाँहरू उपस्थित सबैलाई हार्दिक नमस्कार गर्दछु। साथै यो भर्खर आउँदै गरेको 2077 सालको पावन अवसरमा पाल्नुहुने सबैमा यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु। साथै आज मेरो जन्मदिनको अवसर पनि म एउटा अवसर यो हाम्रो राप्ती सन्जिवनी उद्घाटन गर्नु पर्दाखेरि हामीले 2075 साल वैशाख 17 गते ओपनिङ गर्दाखेरि मेरो जन्मदिनभन्दा पनि यो एउटा संयोगले एउटा संयोगवश हाम्रो गौतम बुद्धको जन्म जयन्ती परेको दिन थियो। 2075 वैशाख 17 गते गौतम बुद्धको एउटा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको एउटा जन्मदिन, एउटा शान्तिको एउटा दियालो, एउटा नेपाललाई मात्रै नभएर विश्वलाई चिनाउन सफल गौतम बुद्धको जन्मदिन सँगसँगै हाम्रो पनि त्यसमा त्यो तिथिमितिमा मेरो पनि जन्मदिन पर्न गएको हुनाले मेरो जन्मदिनको अवसरमा मेरो फोटो अपलोड गरी मलाई लाइक कमेन्ट गर्नुहुने सबैले मलाई सम्झनुहुने सबैप्रति म यहाँहरूप्रति सबैलाई हार्दिक आभार प्रकट व्यक्त गर्दछु।
धन्यवाद दुर्गा ओली सर, उहाँले तपाईँ हामीलाई एउटा आभार प्रकट गर्नुभएको छ आजको यो विशेष पाहुनाको हैसियतबाट। आज हामी राप्ती सन्जिवनी अर्गानिक सेन्टरको सम्पर्कमा आइपुगेका छौँ। सन्जिबनी अनलाइन टिभीले हामीलाई सहयोग गरेको छ। यो हाम्रो संवाद अन्तर संवादलाई दर्शक सामु लग्न प्रयत्न गरिएको छ। यस कारणले अब हामी धेरै ढिला नगरिकन आफ्नै विषयवस्तुमा केन्द्रित भएर जान चाहन्छौँ। आजको मुख्य विषयवस्तु छ यो ओडब्ल्युजी नेपाल या अर्गानिक वर्ल्ड ग्रुप प्राली या दाङको यो राप्ती सन्जिवनी अर्गानिक सेन्टर आज 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेको सो अवसरमा हामीले आजको यस अफिस व्यवस्थापन गर्ने, यस यहाँको सेवा विस्तारमा आफ्नो अग्रणी भूमिका निर्वाह गर्ने पाहुनाको रूपमा र जिम्मेवारी व्यक्तित्वको रूपमा, साथै ओडब्ल्युजी नेपालको अभियन्ताको रूपमा दुर्गाबहादुर ओली सर हाम्रो अगाडि खडा भइसक्नु भएको छ। त्यसलाई अब मैले आफ्ना केही जिज्ञासाहरूलाई मैले राख्न चाहन्छु। सर्वप्रथम यो ओडब्ल्युजी नेपाल आज 2 वर्ष यो ठाउँमा तपाईँहरूले पाइला टेकेको खबर हामीले पायौँ। त्यस कारणले त यो 2 वर्षको अवधिमा या यो ओडब्ल्युजी नेपाल कस्तो संस्था या कम्पनी हो, यो किन यति छोटै अवधिमा तपाईँहरू यो हामीले अभियानलाई विस्तार गर्न सफल भयो या तपाईँ सफल हुनुभएको छ? थोरै यो 2 वर्ष पुग्ने अवसरमै झन्डै कतिवटा ब्रान्चहरू अहिले सेवा विस्तार गर्नुभएको छ। यस कुरामा पहिले कम्पनीको परिचय र त्यस कुरामा यसले गरेको सेवा सुविधा उद्देश्यहरू र के छन् यसलाई हामी सबैलाई बताइदिनको लागि म पुनः दुर्गाबहादुर ओली सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सुशील खड्का सर। यो हाम्रो राप्ती सन्जिवनी अर्गानिक सेन्टर छोटै समयमा प्रवेश गर्नुको मुख्य कारण ओडब्ल्यू नेपाल एउटा नेपालको प्राइभेट कम्पनी हो। यो डिलर बेसमा काम गर्ने कम्पनी हो। यसको मुख्य लक्ष्य भनेको स्वास्थ्य, समृद्धि र खुसी प्रदान गर्नु यसको मुख्य लक्ष्य रहेको छ। केमिकल र विषादी विरुद्धको अभियान हो यो। हामी यो कम्पनीको मुख्य उद्देश्य भनेको स्वास्थ्य, समृद्धि र खुसी प्रदान गर्नु यसको मुख्य लक्ष्य रहेको हुनाले यो कम्पनी छिटोभन्दा छिटो यो माटो सुधार र मानव स्वास्थ्य सुधारको लागि काम गर्ने एउटा प्लेटफर्म भएको नाताले गर्दाखेरि प्रत्येक वडा वडामा एउटा डिलर बेसमा काम गर्ने भएको हुनाले यो माटो सुधारको लागि अर्गानिक मल र स्वास्थ्य सुधारको लागि फुड सप्लिमेन्ट र अहिले भर्खरै देखिराख्नु भएको छ। यो कोरोना महामारी जो प्रवेश भएको छ यसले पनि तपाईँको हाम्रो अहिले मानव स्वास्थ्य नै ठुलो धन रहेछ भन्ने कुरा जनाएको छ। हाम्रो कम्पनीले पनि रोग होइन, रोग लाग्ने कारणको उपचार हो भनेर भन्दै आएको थियो। 2069 साल साउन 22 गते दर्ता भइसकेको कम्पनी हो। यसले रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनको लागि कारणको उपचारको लागि आएको कम्पनी थियो र हामीले कारणको लागि उपचार गर्दै गर्दा अहिले पनि तपाईँहरूले देख्नुहुन्छ। अब यो नेपाल सरकारले पनि हाम्रो स्वास्थ्य, हामीले रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि काम गर्नुपर्छ। रोग प्रतिरोध क्षमता बढाएर रोग लाग्दैन, कुन रोग पनि लाग्दैन भनेको छ। हामीले पनि त्यही भन्दै गएका थियौँ। अर्गानिक वर्ल्ड ग्रुप प्रणालीको सिस्टममा रहेर हामी रोग होइन, रोग लाग्ने कारण उपचार गर्नुपर्छ। हाम्रो इम्युनिटी पावर भयो भनेपछि रोगसँग लड्ने क्षमता भयो भने हामी पक्कै पनि रोगको दुष्चक्रमा फस्नु पर्दैन भनेर हामीले यो अभियान ओडो नेपालले ल्याएको थियो। यही कारणले गर्दा अहिले 100वटा भन्दा बढी डिलर विस्तार भइसकेको अवस्था छ। किन भन्दाखेरि त्यहाँको माटो बिग्रिसकेको छ। प्रत्येक नेपालको माटोमा क्यान्सर आउन लाग्यो। त्यसले गर्दा माटो सुधारलाई अर्गानिक मल र स्वास्थ्य सुधारको फुड सप्लिमेन्ट यसलाई साथीहरूले प्रयोग गर्दै गर्दाखेरि राम्रो भइसके पछाडि, राम्रो भइसकेपछि अरूलाई पनि गर्नुपर्छ भनेर आफू पनि स्वरोजगार हुने र विदेश जानबाट पनि विदेश जानु नपर्ने, स्वदेशमै रोजगार गर्न सकिने र रोगले खानपानको कारणले लागेका जो रोग छ त्यसलाई निर्मूल पार्न सक्ने एउटा सेवामुखी व्यापार मात्रै नभएर एउटा सेवामूलक व्यापार भएको नाताले गर्दाखेरि हामी डिलर विस्तार गर्न हामी सफल भएका छौँ। यही कारणले गर्दा अहिले हामी यो दोस्रो वार्षिक उत्सव मनाउन गइरहेका छौँ। दोस्रो वार्षिक मनाउने क्रममा हामी छोटै समयमा हामीले दोस्रो पहिलो वार्षिक उत्सवमा हामी यस राप्ती सन्जिवनी मार्फत हामीले एउटा कार, 5वटा बाइक र 15 जना विदेश टुर र एउटा ओएलपी क्लब भन्छ, ओएलपी म आफै जान सफल भएको थिएँ। त्यसैले गर्दाखेरि यसमा थोरै छुट्टै केही गर्नु पर्दैन। लगातार आफूले खाएको कुरा अरूलाई सत्य बताउने हो। त्यो बताएकै आधारमा यो हाम्रो साथीहरू सबै विजेता भएको। हामीले आफूले भन्दा पनि तलको जनतालाई कतिलाई हामीले सेवा दियौँ, सेवा दिएको आधारमा कम्पनीले दिने जो एउटा इन्कम छ त्यो इन्कम हामीले एक वर्षकै दौडाउन पाएका छौँ। र यो अहिलेको दोस्रो वार्षिक उत्सवमा पनि अब जो आउँदैछ हाम्रो दोस्रो वार्षिक उत्सवमा साथीहरूले भन्ने गरेका छन्, कता कता कोरोनाको कारणले गर्दाखेरि हामी वार्षिक उत्सवमा ठगिने भयौँ भन्ने जुन कुरा आएको छ। यसमा केही मान्नु पर्दैन। हामीले यसमा जुन वार्षिक जो कोरोनाको कारण छ यो हामीले रोग लाग्न नदिनको लागि जुन ल्याएको सिस्टम थियो त्यही नै अहिले तपाईँको राज्यले पनि त्यही कुरा भनिराख्दाखेरि हामी खुसी छौँ र राज्यले जुन नीति अपनाएको छ त्यही नीतिमा एउटा त्यही नीति नियममा रहेर हामी हिँडेका छौँ र भोलिको दिनमा हिँड्दै जानुपर्छ। यसले गर्दा हामी पक्कै पनि यो 10 वर्षपछि हुने हाम्रो जो स्वास्थ्य सम्बन्धी जो प्रकृतितिर मान्छे फर्किराखेको अवस्था छ। अब भर्खरै अहिले यो कोरोनाले गर्दाखेरि मान्छेले प्रकृति र मानवको सम्बन्ध टुटिसकेको अवस्था थियो। यो सम्बन्ध बुझेरै हाम्रो साथीहरू आएको हो। अब यसमा सबैले बुझ्नुपर्ने र लाग्नुपर्ने र एक नम्बर स्वास्थ्य नै रहेछ भन्ने कुरा अहिलेको यो हाम्रो ओर्दो नेपालले पनि बताएको थियो र अहिलेको समस्याले पनि यो मार्गदर्शन गरेको छ।
धन्यवाद। तर यसको सँगसँगै हजुरले यसलाई कस्तो मान्छेलाई यसलाई हामीले सेवन गर्न सघाउँछौँ होइन, कस्तो कस्तो बिरामीले खानुपर्ने या बिरामीले खानुपर्ने हो कि या सबैले खानुपर्ने हो, यो कस्तो प्रोडक्ट हो, यसलाई थोरै यसको बारेमा जानकारी दिने र त्यसको सँगसँगै यो कस्तो खालको अब त्यसको चेक जाँच पनि हुन्छ कि तपाईँको, या कसरी त्यसलाई हामीले उपचार विधि छ, यसको आफ्ना केही मौलिकताहरू केही छन् भने त्यो पनि बताइदिनु पर्ला। त्यसको सँगसँगै एउटा स्वरोजगार या समृद्धिका कुरा गर्नुभएको छ, यसको आधारहरू के हो, कसरी यसलाई हामीले सक्छौँ, यसको बारेमा थोरै ब्रिफिङ गरिदिनुहुन्थ्यो कि?
यो विशेष गरी यो रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिने बेस भने जस्तो हामीले कारणको उपचार गर्ने हो। रोगको उपचार भन्दा पनि कारणको उपचार हो। कारणको उपचार गरेपछि रोग लाग्दैन भन्ने हो। यहाँ धेरै मानिसहरू आफैले खाएर आफै बिरामी हुने र जो हस्पिटल जाने परम्परा छ त्यो अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा हामीले 80% रोग जो खानाको कारणले लाग्ने रोग छ त्यसलाई हाम्रै नेपालको जडीबुटीहरू छ, यो जडीबुटी खाएर हामी रोगसँग लड्ने क्षमता बढाउनुपर्छ भन्ने हाम्रो कम्पनीको मुख्य लक्ष्य उद्देश्य यही रहेको छ। र हामी जसको रोगसँग लड्न सक्ने क्षमता छ उसलाई रोग लाग्दैन।
कस्तो खालको जडीबुटी होला नि त, त्यसो सबै गाउँघरमा पाउने हो कि या कस्तो हो, यसमा फरक के छ?
यसमा एकदम हजुरले एकदमै जायज कुरा गर्नुभयो। जडीबुटीको कुरा मात्रै आएको छ, यहाँ जडीबुटी खाए हुन्छ भन्ने छ। कस्तो खालको जडीबुटी खाने त? जडीबुटी त खाने, तर जडीबुटी खानेमा कस्तो खालको जडीबुटी खाँदा ठिक हुन्छ? यहाँ धेरै खालको यो जडीबुटीको नाममा यो अर्ग्यानिक कम्पनीहरूलाई बदनाम गरेको अवस्था छ। यो पनि त उस्तै होला भन्ने छ। यो जो पायो त्यो खाँदा ठिक हुँदैन, ठिक नहुँदाखेरि मान्छेमा त्यो भरम फैलाएको छ। यो यसमा आइएसओ हलाल र GMP गरेका त्यस्ता खालका त्यो सर्टिफिकेट कम्पनीहरूले सर्टिफाई गरेका त्यो प्रोडक्टहरू छ। यो जो पाए त्यही खाँदा ठिक हुँदैन। त्यसैले गर्दाखेरि यसले खास गरी रोग लाग्न नदिने हो। यदि कसैको अब दीर्घ रोग लागेको छ भने दीर्घ रोगको लागि यसले जरैदेखि हटाउने काम यसले गर्छ। यसको 3 महिना, 6 महिना, 9 महिना यसको खुराक हो। यो निरोगीले खाने हो। तर नेपालको परिवेशमा भएको के भनेपछि रोग लागेपछि मात्रै उपचार गर्ने, रोग लाग्न नदिनेमा कसैको चेतना नहुँदाखेरि यो समस्या आएको हो। यसले गर्दाखेरि यो रोग लागेपछि भन्दा रोग लाग्न नदिने र रोग लागेको छ भने खानपान कार्य लाग्ने जो अहिलेको जुन यो पश्चिमा संस्कृति जो भिड्थ्यो खानपानमा विकास निकास जो छ पहिलाको ठिक छ, तर खानपान यो पश्चिमा दर्शनशास्त्र अनुसार पश्चिमेलीको सिको गर्दाखेरि जङ्क फुडहरू धेरै खाँदाखेरि अहिले मानव स्वास्थ्य बिग्रिँदै गएको अवस्था छ। त्यसले गर्दा हामीले उत्पादन गरेका जुन प्रोडक्ट छन् त्यो प्रोडक्ट कस्तोले खाने जुन क्वेसन गर्नु सरले, यसमा उपचार हाम्रो कुनै केही छैन। हामीले यसमा नेसर कुनै छैन। हामीसँग एउटा गानोडर्मा भन्ने छ। त्यो गानोडर्मा भन्नेले कस्तो खालकोले गानोडर्मा खानुपर्छ भन्दा त्यो जडीबुटीको राजा भन्ने भन्छ त्यसलाई। त्यो कस्तो खालकोले खाने भन्दाखेरि जसले पहिलाको हाम्रो पुर्खाहरूले खाएको जस्तो खाना केमिकल विषादी केही नराखेको खाना खान्छ भने त्यसले त्यो गानोडर्मा खानु पर्दैन।
हजुर,
जब कसैले त्यो अहिलेको जुन केमिकल विषादी युक्त खाना खान्छ जो पञ्चतत्व बिग्रेको अवस्था छ, यस्तो खालको यो पञ्चतत्व बिग्रिसकेपछि र अहिले हाम्रो खाना अहिले केमिकल विषादी नराखेर उत्पादन नै नहुने जो अवस्था छ त्यो खालको खाना जसले खान्छ त्यसको लागि अनिवार्य खानुपर्छ। मैले भने फेरि पनि दोहोऱ्याउँ तपाईँलाई, यो गानोडर्मा जसले अगाडिको जस्तो हाम्रो पुर्खाले खाने जस्तो खाना खान्छ भनेपछि गानोडर्मा खाने आवश्यक छैन। जब केमिकल र विषादी राखेको खाना खान्छौँ भने हामीले त्यो गानोडर्मा खानुपर्छ। किन खाने भन्दाखेरि त्यो हाम्रो भित्रको केमिकल विकार वस्तुलाई, टक्सिनहरूलाई बाहिर फाल्नको लागि त्यसमा जो पोलिसेक्राइड भन्ने तत्त्व छ त्यो तत्त्वले के गर्छ, भित्रको विकार वस्तुलाई बाहिर फालिदिन्छ र कसैलाई रोग लागेको छ भने पनि त्यसले के गर्छ त त्यो देखाउँछ, त्यसले प्रतिक्रिया दिन्छ। प्रतिक्रिया दिँदाखेरि धेरै साथीहरू डराउने गर्छन्, डराउनु पर्दैन। प्रतिक्रिया लागु दिनु भनेको रोग लागेको छ भन्ने बुझ्नुपर्छ।
यसको एकदम प्रोडक्टको फाइदाको लागि त हामीले बुझाउनु भयो, एकदम राम्रो रहेछ होइन।
हजुर,
जसको लागि यसले एकदम अन्तर्राष्ट्रिय कम्पनीबाट सर्टिफाई गरेका पनि हामीले पायौँ। तर यसलाई यो भनिन्छ नि नेपालमा अहिले अब अन्य कम्पनी जस्तै हिजो अब नेटवर्किङको नाममा अन्यको नाममा आएर बिक्री वितरण भइरह्यो, यो पनि त्यस्तै होला भन्ने छ। त्यहीमा यो त्यो झल्काले अझ नेपालीहरूलाई पनि कहीँ कतै त्रसित बनाइदिएको छ। त्योमा यसमा के फरक, के उस्तै हो कि या कस्तो के सिस्टम, यसको बिजनेस सिस्टम फरक के छ? यो मान्यता नेपालको कम्पनी हो कि या बाहिरको हो कि, यसमा थोरै हामीलाई प्रश्न गराइदिनुहुन्छ कि?
यो नेपालको कम्पनी हो, नेपालको कम्पनी हो। नेपाल सरकारलाई अब कर तिरेर मात्र काम गर्ने कम्पनी। यो नेपाल सरकारलाई कर नतिरेर त्यो हाम्रो वडा वडामा जो जान्छु, मैले पहिला पनि भनेको थिएँ, वडा वडामा राख्दाखेरि त्यहाँ पाना नम्बर लिएर काम गर्नुपर्छ। जो पाए त्यसलाई झोला बोकामा राखेर गाउँ गाउँ गएर जो औषधि हो भनेर जो बेचिराख्छन् त्यो औषधि रूपमा हामीले बेच्न दिँदैनौँ। हाम्रो कम्पनी जो कम्पनीको सिस्टम छ, झोला पोकामा लिएर गाउँ गाउँ बेच्न मिल्दैन। यसले तपाईँलाई फलानु रोग ठिक हुन्छ, फलानु रोग ठिक हुन्छ भनेर जो भन्छन् त्यसरी हाम्रो कम्पनी बेच्न दिँदैन। यो हामी बुझ्न जरुरी छ। हामीले किन खाने भन्ने विषयमा हामीले यसको लागि एउटा जो हाम्रो कम्पनीको सिस्टम छ त्यो सिस्टममा किन खाने भन्ने कुरामा हामीले खानपान र जीवनशैली बारेमा बताउने र यो रोग लागेपछि खानुभन्दा पनि रोग लाग्न नदिनको लागि एउटा यो पौष्टिक आहार, यो खाद्य पूरक तत्त्व हो भनेर हामीले बुझाउँछौँ र हुन पनि त्यही हो। र त्यसैले गर्दा खाद्य पूरक तत्त्वको रूपमा खानुपर्छ।
ए, यसको मतलब यो डिलर बेसमा नै काम गर्छ भन्ने कुरा हामीले बुझ्यौँ।
एकदम धेरै त्यसमा काम गर्छ। जो पायो त्यसलाई झोला पोकामा राखेर बेच्न दिँदैन। कतै त्यस्तो खालको तपाईँको देख्नुहुन्छ भने तपाईँले एउटा वडामा अन्य कुनै पूर्व मेचीको या कुनै झापा मोरङको या कञ्चनपुरको आएर यो हाम्रो दाङमा या दाङको मान्छे कतै गएर बेचा देख्नुहुन्छ, तपाईँहरूले त्यसलाई कारवाही गर्न सक्नुहुन्छ। त्यसरी झोला पोकामा लिएर माल बेच्न दिँदैन। किन खाने भन्ने विषयमा प्रष्ट बनाउनु पर्छ। यो औषधि होइन, औषधि गुणको खाद्य पूरक तत्व, यो पौष्टिक तत्त्व हो। यसलाई बुझ्न जरुरी छ। जसरी हामी भात दाल भात तरकारी खान्छौँ त्यसै गरेर हामीले खानाको रूपमा खाने एउटा खाद्य पूरक तत्त्व, पोषण तत्त्व हो।
धन्यवाद। त्यसै गरी अहिले हामी देखिरहेका छौँ यो नेपालमा लकडाउन छ। लकडाउनको क्रममा कोभिड-19 कोरोना भाइरसलाई पनि यसले प्रतिरोधात्मक क्षमता यी प्रोडक्टले काम गर्छन् भनी भन्नुभयो। अब यदि त्यो हो भने अहिले नेपालमा लकडाउन भइरहेको बेलामा यी आम डिलरवासी, डिलर सञ्चालकहरूलाई, लिडरहरूलाई के सन्देश दिनुहुन्छ? उहाँहरूले के अहिले के निर्देशन दिनुभएको छ या ती डिलरहरूलाई के भन्न चाहनुहुन्छ र उहाँले अब डिलर बन्द गरेर उहाँले आफ्नो सेवालाई खुम्च्याउनु भएको छ कि या एउटा झन् नयाँ वातावरण बन्दैछ कि, उहाँहरू आम ग्राहकहरूलाई, एमआरलाई, डिलरलाई के सन्देश दिनुहुन्छ? यो लकडाउनको बिचमै हामी छौँ अहिले होइन, यसको लागि?
यसमा हाम्रो जो कम्पनीले ल्याएको जो प्रोडक्टहरू छ त्यो प्रोडक्ट रोग प्रतिरोधात्मक क्षमता बढाउने खालको प्रोडक्ट भएको हुनाले यसलाई हामीले प्रत्येक हाम्रो जो डिलर छन् त्यो डिलर साथीहरूलाई अब त्यसरी जो हाम्रो दीर्घ रोगीहरूले रोग लाग्न नदिनको लागि कारणको उपचार भनेर खाएको हामीले देखेका छैनौँ। जति रोगी छन् रोग लागिसकेपछि मात्रै उपचारमा आउने भए हुनाले उहाँहरूलाई खाँदा ठिक भए हुनाले उहाँहरूलाई पुर्याउनको लागि तपाईँहरूले जसरी हुन्छ आफ्नो डिलरमा पुर्याउनुहोस् भनेर हामीले भनिरहेको अवस्था छ। प्रतिरोध क्षमता बढाउनको लागि हाम्रो प्रोडक्ट हो भनेर भन्नुहोस् भन्ने कुरा भएको छ। जसले बुझाउनु भएको छ उहाँको गइरहेको छ। तर थोरै समस्या यो अहिले जो कोरोना भाइरस आउँदै गर्दाखेरि यो लकडाउनमै बस्नुपर्ने अवस्था र बाहिर जान नपाइने भएको कारणले पनि केही हाम्रो रोगी बिरामीहरूलाई त्यो दिन पुर्याउन सकेको अवस्था छैन र काठमाडौँबाट जो आउनुपर्ने हाम्रो सामान हो त्यो सामान लकडाउन कारणले गर्दा सामान आउन नसक्ने र भएको प्रोडक्ट हामी बाहिर पठाउन नसक्दाखेरि गाह्रो भएको अवस्था छ। हाम्रो डिलर साथीहरू जाँदा हुन्छ, तपाईँहरूले त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर हाम्रो यस्तो खालको प्रोडक्ट हो भनेर तपाईँहरू सबैले आफ्नो जनचेतनामूलक विभिन्न खालको स्वास्थ्य विभागले गरे जस्तै हाम्रो पनि स्वास्थ्य अन्तर्गत भएको हुनाले हामीले पनि त्यहाँ गएर स्वास्थ्य सम्बन्धी कुराहरूलाई अब यो लकडाउनमा को नियममा संयमित भएर सबैलाई सबै ठाउँ पुर्याउन म यहाँहरूलाई आग्रह गर्दछु हाम्रो डिलर एमआर साथीहरू सबैलाई।
त्यसको सँगसँगै एउटा प्रसङ्ग के जोडौँ भनेपछि जस्तै तपाईँलाई हिजो अब अन्य समाजसेवी अन्य नाममा पनि हामीले चिन्छौँ, तर अहिले यो ओडब्ल्युजी नेपालमा हजुर लागिसकेपछि यति छोटै समयमै ओएलपी क्लबमा पुग्नुभयो। ओएलपी क्लब भनेको कस्तो सुविधा हो? यो सबै पुग्न सक्ने ठाउँ हो या तपाईँ मात्रै एक दुईटा व्यक्ति मात्रै पुग्ने ठाउँ हो? यसको बारेमा थोरै हामीलाई यो जिज्ञासा आम श्रोताहरूलाई मेटाइदिनु पर्ला एक नम्बरमा। दोस्रो नम्बरमा यो के यति छोटै समयमा 2 वर्ष मात्रै पुग्यो, अहिले 2 वर्ष अवधिमा सयौँ ब्रान्चहरू यस राप्ती सञ्जीवनीबाट जो विस्तार भएको कुरा आयो, यो के हो? आकर्षण गर्ने के छ त्यस्तो? कसरी आकर्षण भयो? किन मान्छेहरू यस तपाईँ हामी ओडब्ल्युजी नेपालमा गोलबन्द हुँदैछन्? गोलबन्द यो ओडब्ल्युजी नेपालमा भविष्य कस्तो देखिरहेका छन्? भविष्य यसमा के छ? हामी कसरी विश्वस्त र ढुक्क हुने आधारहरू के छन्? यसलाई तपाईँले आफ्नो अनुभवलाई पनि समेटेर केही राखिदिनुहुन्थ्यो कि?
धन्यवाद सर। फेरि पनि अब ओएलपीको कुरा आयो। ओएलपी भन्दाखेरि म छुट्टै केही होइन, मैले आफूले विभिन्न व्यवसायको कुरा पनि भयो, विभिन्न खालको व्यवसाय गर्दै गर्दाखेरि अब गल्ला व्यापार गर्दै त्यहाँबाट हामीले जग्गा प्लानिङ हुँदै एउटा कृषितिर एउटा उन्मुख हुने म एउटा पशुपन्छी फर्म पनि खोलेँ, कृषि फर्म पनि खोलेँ। राज्य एउटा कृषितिर जानुपर्छ, एउटा नयाँ सिटिजनमा लाग्नुपर्छ, एउटा नयाँ खालको काम गरौँ म लागेकै हो। लाग्दाखेरि तपाईँको यो राज्यको नीति लेखाइमा एउटा व्यवहारमा अर्को हुँदाखेरि हामीले काम गर्न सकेनौँ, बजार पाउन सकेनौँ, मूल्य नपाउँदाखेरि हामी धेरै घाटामा पऱ्यौँ। धेरै घाटामा परिसके पछाडि फेरि हामीले यो म आफै बिरामी भए धेरै काम गर्दाखेरि एउटा काम गर्दा पाँचवटा काम गर्नु पऱ्यो। सहकारीमा को पनि जिम्मा लिनु पऱ्यो, हरेक ठाउँको जिम्मा लिँदाखेरि धेरै ठाउँ काम गर्दाखेरि हामी त्यो म आफै बिरामी हुनु पऱ्यो। बिरामी भइसके पछाडि यो अर्ग्यानिक प्रोडक्ट खाएँ, खाएपछि अरूलाई बताएँ, खाइसकेपछि खाएको कुरा आफूलाई ठिक भएको कुरा अरूलाई बताउँदै गर्दाखेरि निरन्तर लागेको, मैले छुट्टै केही कुरा भने यसमा निरन्तर लागिराखेको, निरन्तर गर्दै गर्दाखेरि आफूले खाएको स्वाद र अनुभव अरूलाई बताउँदै गर्दाखेरि यो निरन्तरताको प्रयासमै मेरो यो अहिले ओएलपी आएको हो। यसमा तपाईँहरू सबैले आफ्नो ठाउँमा जुन अब रोगी बिरामीलाई जुन सन्चो गराउनु हो, जुन अर्ग्यानिक प्रोडक्टमा जो कम्पनीले भनेको जो सिस्टम थियो त्यो सिस्टममा हिँड्दै गर्दाखेरि निरन्तर लाग्दै गर्दाखेरि मैले पाएको, म आफैलाई थाहा छैन कसरी पाइयो, कम्पनीको सिस्टमले यसरी दिँदो रहेछ। म यसैमा खुसी छु। यसमा जो पनि गर्न सकिन्छ, यसमा मैले जसरी पाएँ त्यसरी तपाईँहरूले सबैले पाउन सक्नुहुन्छ, यसमा कुनै दुविधा छैन।
ए स्वास्थ्य सुधारको सवाललाई हामीले कस्तो प्रभाव पारेको छ ग्रामीण क्षेत्रहरूमा अहिले? यसको महत्त्वपूर्ण भूमिका कस्तो छ? यो प्रोडक्टले गाउँ किन आकर्षण बढेको छ अहिले? प्रत्येक वडामा डिलर लिन घुइँचो छ या तपाईँ डिलरलाई सिफारिस आइरहेको छ भन्ने आइरहेको छ, यो कस्तो छ अहिले माहौल डिलर लिने बारेमा कस्तो छ यसको बारेमा?
यसमा राज्यले पनि अर्गानिक प्रदेश घोषणा गरिसके पछाडि हामीहरूको अर्गानिक मलहरू छ, माटो सुधारलाई अर्गानिक मलहरू र स्वास्थ्य सुधारलाई फुड सप्लिमेन्ट भनिसके पछाडि हाम्रा डिलर साथीहरू जति हुनुहुन्छ आफूलाई खाएर ठिक भएपछि, मलाई ठिक भएपछि अरूलाई पनि ठिक हुन्छ भनेर साथीहरू सबै लाग्नु भएको छ। विदेश जानुभन्दा या जागिरी नपाएर चिन्तित हुनुभन्दा यो सानो लगानीबाट आफ्नो वडालाई अर्गानिक पनि बनाइने, स्वस्थ बनाएको जो पाउने सिस्टम छ त्यसको कारणले गर्दाखेरि कम्पनी या डिलर विस्तार हुनमा यो उल्लेख्य भूमिका खेलेको छ। यो छोटो समयमा हामी यो जुन यो प्रोडक्टले पाउने जुन फाइदा हो त्यो फाइदा हामीले बोले अनुसार, कम्पनी भनेको अनुसार हामीले जो बोल्यौँ त्यो बोलेको कुरा पाउँदाखेरि यो विश्वास, जनविश्वास बढ्दै गर्दाखेरि यो छिटोभन्दा छिटो हामी डिलर बेसमा काम गर्न सफल भएका छौँ।
यसले अहिले हाम्रो यो अन्तर्संवादले तपाईँ हामीलाई के प्रश्न बनाएको छ भने OWG Nepal अर्गानिक world group प्रणाली एउटा मानव स्वास्थ्य र माटो स्वास्थ्य सुधारको कार्यक्रम रहेछ भन्ने कुरा बुझियो एक नम्बरमा। दोस्रो नम्बरमा यसले अब अर्गानिक प्रदेश पनि नेपाल सरकारले पनि आफ्नो निकायले घोषणा गरेको कारणले पनि यो प्रभावकारी बन्दै गएको भन्ने कुराहरू आयो। अब यो भइसकेपछि अब हामी अन्तिम कार्यक्रमको अन्तिममा छौँ। यसबाट हामीले अब यसलाई थप सन्देश आम उपभोक्ताहरूलाई, आम केमिकल विषादीहरूको मिसावटहरूको अखाद्य वस्तुहरूको बजारमा धेरै आइरहेका छन्, यसको बारेमा ती आम उपभोक्तालाई हामी ओडब्ल्यूजी नेपालको हजुर लिडर भएको, अभियन्ता भएको नाताले के सन्देश दिन चाहनुहुन्छ? र आज यो तपाईँ दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेको शुभ अवसरमा आम दाजुभाइ तथा दिदीबहिनी नेपालीहरूलाई या देशमा स्वदेशमा होस् या विदेशमा रहनुभएका सम्पूर्णलाई के सन्देश दिनुहुन्छ? अन्तिममा तपाईँहरूको सबलाई सन्देशको रूपमा केही भन्न अनुरोध गर्न चाहन्छु।
यो जो अहिले हाम्रो यो दोस्रो वार्षिक उत्सव कार्यक्रममा जो उपस्थित हुनुभएका सबै साथीहरू, यो हाम्रो राप्ती सन्जिवनी टेलिभिजन मार्फत जुन आज हामी यो कार्यक्रम दिन गइरहेका छौँ, यो कारणवश यो गत वर्ष भव्य रूपले गर्न सफल भएका थियौँ। अहिले यो लकडाउन कारणले गर्दा हामीले यो गर्न नसके तापनि हामीले एउटा यो सन्देश प्रवाह गर्नको लागि यो जो कोरोना भाइरस जस्ता जो समस्याहरू भोलि पनि नआउला, अरू पनि नआउला भन्न सकिन्न। हाम्रो नेपाल एउटा हिमालको काखमा भएको देश भएकै कारणले गर्दाखेरि हाम्रो खानपान जीवनशैली राम्रो भएकै कारणले गर्दाखेरि अहिले नेपालमा अहिलेसम्म त्यस्तो खालको मानवीय क्षति रोग लागे पनि कतै मानवीय क्षति हुन नदिएको यो परिवेश नेपालको हावापानी राम्रो भएकै कारणले हो र यहाँ प्रशस्त जडीबुटी सेवन गरेकै कारणले गर्दा पुर्खाहरूलाई रोग लागेको थिएन र अबको पश्चिमी पिँढीलाई त्यो समस्या हुँदै गएको थियो। अब कमसेकम यो अहिले विकास सँगसँगै विकृति केमिकल विषादी धेरै आउँदै गर्दाखेरि अहिले विभिन्न खालको समस्या आएको अवस्था छ। यसको लागि अर्ग्यानिक प्रोडक्ट खाएर हामीले हाम्रो व्यापारको लागि नभएर तपाईँहरूको स्वास्थ्य बचाउको लागि हामी लागेका छौँ। हामीलाई पैसा मात्रै कमाउनु छैन, हामीले तपाईँहरूको स्वास्थ्य सुधार गर्नको लागि अर्ग्यानिक जो प्रोडक्ट आएको छ त्यो अर्ग्यानिक प्रोडक्ट तपाईँहरूले हाम्रो डिलर मार्फत सबैले प्रयोग गर्न सक्नुहुन्छ। र हामीले यस्ता खालका महामारी जस्तो खालको महामारी आए पनि हाम्रो अर्ग्यानिक प्रोडक्ट जो खाइराखेका साथीहरू हुनुहुन्छ, जति हामीबाट डिलर विस्तार भइसके पछाडि त्यहाँबाट सेवा लिने जति उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो यो प्रोडक्टले सेवन गरेकै कारणले गर्दा कसैलाई केही हुनेवाला छैन। ढुक्क हुनुहोस् र आउँदा दिनहरूमा हामीले यो प्रत्येक नेपालीको घर घरमा अर्ग्यानिक प्रोडक्टहरू पौष्टिक आहार हुनुपर्छ र हामी जस्तो खालको सङ्क्रमण आए पनि हामी यो खाद्य प्रोडक्ट त्यो अर्ग्यानिक OWG Nepal ल्याएका जो अर्ग्यानिक प्रोडक्ट छ यसलाई सेवन गर्नु भने तपाईँहरू कसैलाई पनि यो समस्या हुने आउनेवाला छैन। तर जसरी पनि हामी स्वास्थ्य नै एक नम्बर रहेछ भन्ने कुरा अहिलेको परिवेशले जनायो। त्यसले गर्दाखेरि एक नम्बर हुनको लागि के गर्ने के नगर्ने भन्ने कुरामा हामीले जुन अहिले रेडियोबाट पनि जुन विज्ञापनहरू आएको छ यसलाई तपाईँको हाम्रो खानपान जीवनशैलीलाई ख्याल गर्दै आफ्नो डाक्टर आफै बन्नको लागि हामी तत्पर हुनुपर्छ र हामी आफ्नो डाक्टर आफै बन्नको लागि हामी पहिला तयार हौँ। र फेरि अहिलेको खानपान ठिक छैन, खानपान ठिक नभइसके पछाडि त्योबाट बच्नको लागि पोषण तत्त्वको रूपमा अर्ग्यानिक प्रोडक्ट सबैले प्रयोग गर्नुहोला। नेपाल र नेपालीमा नेपाल बाहिर हुने देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो आज यो दोस्रो वार्षिक उत्सव र राप्ती अर्ग्यानिक सेन्टर दोस्रो वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको शुभ अवसरमा यहाँहरू सबै हाम्रो अर्ग्यानिक होल्डिङ ग्रुप प्रणालीका सबै परिवारप्रति म यहाँहरूलाई फेरि पनि हार्दिक नमस्कार गर्दछु र फेरि फेरि यस्तो कार्यक्रममा भेट हुने जमर्को गर्दै म अहिलेलाई यो अर्ग्यानिकमय अर्ग्यानिक भूमि माटो सुधारलाई अर्ग्यानिक मल र स्वास्थ्य सुधारलाई फुड सप्लिमेन्ट प्रत्येक घर घरमा करेसा बारी अभियानबाट सुरु गर्दै माटो सुधारको लागि अर्ग्यानिक मल र स्वास्थ्य सुधारको लागि कमसेकम ग्रिन टी या कफी, हामीले चियाको रूपमा ग्रिन टी या कफी, नुहाउने साबुन र दाँत माझ्ने मञ्जन, यो तिनवटा चिज अनिवार्य गरेर नेपाल र नेपालीको स्वास्थ्य सुधारको लागि कारण भने यो जो कोहीले प्रयोग गर्नुपर्छ र अरू खाद्य प्रयोग तत्त्वहरू पनि यहाँहरूले बुझेर सबैले आफ्नो स्वास्थ्य सुधारको लागि गर्नुहोला भन्दै यहाँहरूमा बिदा हुन्छु। हवस् त, सबैलाई नमस्कार।
धन्यवाद। आजको हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर ओडब्ल्युजी नेपालको आफ्नो अभियन्ताको रूपमा देश विदेशमा आफ्नो भ्रमण गरेर पनि आइसक्नुभएका व्यक्तित्व यो अभियन्ता दुर्गाबहादुर ओली सरबाट धेरै कुराहरू हामीलाई अनुभूत गराएर जानुभएको छ। अवश्य पनि ओडब्ल्युजी नेपाल के हो, कस्तो हो भन्ने कुराहरू हामीलाई आएका जिज्ञासाहरूलाई आजको ओडब्ल्युजी राप्ती सन्जिवनी अर्गानिक सेन्टर दोस्रो वर्ष पुरा गरेको अवसरमा हामीलाई बताइदिनु भएको छ। अब त्यससँगै अब हामीले यसलाई अब भिडियो यो सन्जिवनी अनलाइन टिभीले हामीलाई रेकर्ड गरिरहेको छ। सन्जिवनी अनलाइन टिभी परिवारलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसको सँगसँगै अन्तमा म हजुरहरूलाई पनि यो ठाउँमा आज उपस्थित भएर आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव प्रदान गरेकोमा हजुरलाई पनि पुनः स्वागत तथा अन्तिम विदाई नमस्ते गर्न चाहन्छु।
र यो कार्यक्रम यो सन्जिवनी टिभीलाई यहाँसम्म आएर एउटा मैले पनि एउटा आज दोस्रो वार्षिक को अवसरमा र मैले अब स्वास्थ्य सम्बन्धी केही कुरा दिन पाउँदा र यो अवसर मिलाइदिनु भएकोमा हाम्रो कार्यक्रम निर्देशक सुशील खड्का छेत्रीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद।